नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल सरकारले एसपीपी सम्झौतामा हस्ताक्षर नगर्ने निर्णय गरेको एक महिना बितिसकेको छ, तर अहिलेसम्म अमेरिकालाई सम्झौता नगर्ने भन्ने बारे पत्र पठाउन आनाकानी भइरहेको भन्दै यो विषय थप पेचिलो बन्दै गएको छ। बुधबार यसै विषयलाई लिएर एमाले नेता डाक्टर भीम रावलले 15 मिनेट बढी संसदको रोस्टम कब्जा गर्नुभएको थियो। आज पनि संसदमा बोल्ने अधिकांश सांसदहरूले एसपीपी बारे सरकारको धारणा माग गरेका छन्। किन पत्र पठाउन ढिलाइ भएको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रश्न समेत गर्नुभएको छ।
हामीले एसपीपी लिन्नौँ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको एक महिनाभन्दा बढी भइसक्यो। सभामुख महोदय, हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो। तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसो लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार?
लामो समयदेखि एसपीपी सम्झौताबारे पत्र लेख्न आलटाल भएपछि थप शङ्का सिर्जना भएको छ। यसअघि नै नेपाली सेना अमेरिकाको एउटा राज्यको नेसनल गार्ड बीच तालिम र सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी कार्य भइसकेको देखिएको छ। सुरक्षा मामिलासँग जोडिएका कतिपय संवेदनशील बुँदा रहेको भनिएको एसपीपी नक्कली भएको अमेरिकी राजदूतावासले दावी गर्दै आएको छ। तर अमेरिकी राजदूतावासले भनेका विषय कति सत्य हुन् भनेर निर्क्यौल गर्न भने गाह्रो बनिरहेको छ। अमेरिकाले सन् 2015 र सन् 2017मा नेपालबाट एसपीपीमा सहभागी गराउन अनुरोध गरिएको र त्यसैका आधारमा नेपालले सन् 2019मा स्वीकार गरिएको जनाउँदै आएको छ। आजको संसदमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले पनि यसअघि बनेको कार्यदलको एसपीपीका विषयमा गरेका निर्णय र सम्झौताहरू सार्वजनिक हुनुपर्ने बताउनु भएको छ।
त्यो बेलामा आइपिएसमा रहने कि नरहने भन्ने एउटा कार्यदल बनेको थियो, कार्यदलको एउटा रिपोर्ट आएको थियो भनेर पनि भन्नुभएको छ। त्यसैले त्यो कार्यदलको रिपोर्ट के थियो भन्ने कुरा पनि सरकारले त्यो सार्वजनिक गर्नुपर्छ। के भनेर सिफारिस गरेको थियो, परराष्ट्र सचिव, रक्षा सचिव, गृह सचिव समेत बसेर चाहिँ र सैन्य जर्नेल समेत बसेर बनाएको चाहिँ कार्यदलले के रिपोर्ट पेश गरेको थियो त्यो पनि सार्वजनिक होस् भन्ने अपेक्षा राख्न चाहन्छु।
सन् 2015मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई पत्र पठाएको सार्वजनिक भएपछि एसपीपीको विषयमा थप अन्यौलता सिर्जना भएको हो। अहिले नेपाली सेनाले उक्त पत्रको आधिकारिकता पुष्टि गर्दै सन् 2015को विनाशकारी भूकम्पपछि सरकारसँग अनुमति लिएर उद्धार र मानवीय सहयोगका लागि अनुरोध गर्दै पत्र लेखिएको बताउँदै आएको छ। धेरैले नेपाली सेना र अमेरिकाको एउटा राज्यको नेसनल गार्डबीच यसअघि नै सम्झौता भइसकेको आशंका व्यक्त गरिरहेका छन्। आजको संसदमा आफ्नो धारणा राख्दै एमाले नेता डाक्टर भीम रावलले परराष्ट्र मन्त्रालयलाई कसैले चलाएको वा दबाब दिएकोले पत्र लेख्न आनाकानी भइरहेको दावी समेत गर्नुभएको छ।
कुनै देशले दिने एक दुई वस्तु वा हतियारको लोभमा देशको संविधान, स्वाधीनता र प्रतिष्ठालाई तिलाञ्जली दिन सोच्नु मात्र पनि देशको विरुद्ध अपराध ठहरिन्छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्राचार गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन अरू कसैको चाहना अनुरूप चलाउन खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र संसदीय समितिको निर्देशन र मन्त्री परिषदको निर्णय नमान्ने छुट परराष्ट्र मन्त्रालयलाई कहाँबाट प्राप्त हुन्छ?
सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी साझेदारी कार्यक्रम एसपीपी बारे जानकारी गराउन सरकारलाई निर्देशन समेत दिनुभएको छ। आजको प्रतिनिधि सभाको बैठकमा सभामुख सापकोटाले सांसदहरूले उठाएको विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै एसपीपी बारे के भइरहेको छ त्यसबारे जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको हो।
माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु।
पछिल्लो समय नेपालमा आफ्नो चाहना अनुसार निर्णय।